हिमालय टेलिभिजनका लागि फर्सी नेटवर्कको प्रस्तुति।
राति 8 बजे नै मजा।
नमस्कार। ग्यास पाएर दङ्ग भएर बसिरहनुभएका र ग्यास नपाएर टेन्सनमा बसिरहनुभएका तपाईँ सम्पूर्णलाई मेरो हार्दिक हार्दिक नमस्कार। तपाईँहरूले मलाई स्वागत गरिसक्नुभयो, मैले बुझिसकेँ।
राति 8 बजे नै मजा।
रिमिक्स र रिमेकको चलन केही समयदेखि चलिआएको हो र चलि नै रहेको छ। अब यसो सोचौँ, गीतलाई रिमिक्स गर्दाखेरि चाहिँ हामीले के थाहा पाउँछौँ भन्दाखेरि रिमिक्स गर्दाखेरि एउटै शब्द दोहोऱ्याइराख्ने, त्यो शब्दको नि सुरुको अक्षर दोहोऱ्याइराख्ने अनि लास्टमा गएर रिल अड्काए जसरी अड्काइराख्ने, आ आ आ आ आ गरेर। जस्तै यही म त मर्छु कि क्या हो ठुल्ली, यही गीतलाई रिमिक्स गऱ्यो भने कस्तो भन्ला त, एकछिन सोचौँ न। जहाँ गए नि यादै राख्छ तिम्रै नाकको फुले, म त मर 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 म त मर्छु कि क्या हो ठुल्ली ठुल्ली ठुट्टु ठुट्टु ठुल्ली ठुल्ली ठुट्टु ठुट्टु ठुल्ली ठुल्ली ठुट्टु ठुट्टु ठुल्ली ठुल्ली। बोर लाग्यो, एकछिन भयो नि हाँस्नुभयो भनेर दङ्ग परेको छ, कहाँ बोर लाग्यो पो भन्नुहुन्छ।
राति 8 बजे नै मजा।
यति बेला सनसनी खबरको कुरा नगरौँ, कुरा गरौँ बाइक। पछिल्लो जमानाका बाइकहरूको यो बस्ने यो सिट बनाइएको हेर्दाखेरि यस्तो लाग्छ, यो फ्लोर अनुसार फ्लोर छुट्याइएको छ। बाइक हाँक्ने व्यक्ति फर्स्ट फ्लोरमा, पछाडि चढ्ने व्यक्ति सेकेन्ड फ्लोरमा, यस्तो। अब विशेष गरी त्यस्तो बाइक त उही प्रेमी प्रेमिकाले प्रयोग गर्छन्, प्रेमीले प्रेमिकालाई घुमाउनुको लागि प्रयोग गर्छ। अब हेर्नुहोस् त, प्रेमी फर्स्ट फ्लोरमा बस्छ यानि कि ड्राइभिङ, प्रेमिका सेकेन्ड फ्लोरमा बस्छ यानि कि पछाडि। अब प्रेमिकालाई बस्ने एकदम सजिलो, छतमा बसे जस्तो प्रेमिका गएर ढ्याङ्ग बस्दिन्छ यस्तो। अब यता अगाडिको प्रेमी, मेरो मतलब केटा, केटाको बस्ने पोजिसन चाहिँ यस्तो हुन्छ। अब यस्तरी बाइक उडाउँछन्, यस्तरी बाइक उडाउँछन्, यस्तरी बाइक गुडाउँछन् भन्ने कि उडाउँछन् भन्ने दुईटै शब्द प्रयोग गरेँ मैले। यस्तरी गुडाउँछन् कि मानौ सडकमा होइन, हामी कम्प्युटरमा बाइक रेसिङ खेलिरहेको छौँ। अब प्रेमिकालाई त ठिकै हो, यसरी बसिरहेको हुन्छ आनन्द। बिचरो प्रेमी, उसलाई देखाउनलाई भए पनि हुर्काउनै पर्यो, बस्ने स्टाइल त्यस्तै हो, देखाउनकै लागि बाइक क्लास हिसाबले बस्नु पर्यो। बिचरालाई कति टेन्सन हुँदो रहेछ भनेदेखि जहाँ गए पनि यसरी नै बस्ने बानी लाग्दो रहेछ। अब डेटिङ जान्छन्, डेटिङ जाँदाखेरि केटी यसरी घुमिरहेको हुन्छ, केटो चाहिँ यसरी घुमिरहेको हुन्छ। अब प्रेमिकाको फेभरेट पानीपुरी, पानीपुरी खान गयो, केटी यसरी खाएर हुन्छ, केटो चाहिँ यसरी बसेको हुन्छ। बिचरा बानी बन्ने सक्यो, सुत्ने बेला नि यसरी सुत्छ अरे।
राति 8 बजे नै मजा।
सरकार र राजनीतिक दलहरूप्रति जनताको सदैव गुनासो हुने गर्छ, जनताको इच्छा पुरा भएन, जनताको म्यान्डेट अनुसार काम गरेन। पछिल्लो समयमा पनि यस्तै गुनासाहरू सुनिने गरेका छन् सामाजिक सञ्जाल फेसबुक र ट्विटरहरूमा। र जबदेखि ग्यास पाइन छोडेको छ त्यस पछाडि यो आक्रोश अत्याधिक मात्रामा बढेको छ। फेसबुकमा पाइने केही गुनासाहरू यस्ता छन्। रुखमा भोट हाल्नेहरू भन्छन्, रुखमा भोट त हालियो तर त्यो रुखले न छहारी दियो न त त्यो रुखको दाउरा चिरेर आगो बालेर खाना पकाउन नै मिल्यो। रुखमा भोट हाल्नेहरू भन्छन्, रुखमा भोट त हालियो तर त्यो रुखले न छहारी दियो न त त्यो रुखको दाउरा काटेर चिरेर आगो बालेर खाना नै पकाउन मिल्यो। सूर्यमा भोट हाल्नेहरू भन्छन्, सूर्यमा भोट त हालियो तर उज्यालो कहिल्यै पाइएन, उल्टै लोड सेडिङ पाइयो। यता हलोमा भोट हाल्नेहरू भन्छन्, हलोमा भोट त हालियो तर हलोले भलो गरेन। गाईमा भोट हाल्नेहरू भन्छन्, गाईमा भोट त हालियो तर गाईले माइला दाईको मात्रै कुरा गर्यो। त्यसैले अब चुनाव चिन्ह फेरिनु एकदम जरुरी छ। एकैछिन परिकल्पना गरौँ, अब सबै पार्टीहरूको चुनाव चिन्ह फेरिएर नयाँ चुनाव चिन्ह राख्नु पर्यो भनेदेखि आगामी चुनावमा चुनाव चिन्ह कस्तो होला? जनतालाई अब इम्प्रेसन त दिलाउन पर्यो। अब रुख हुँदा हाम्रो रुखले शीतलता दिन्छ भन्ने गर्थे, सूर्य हुँदाखेरि उज्यालो दिन्छ भन्ने गर्थे। अबको चुनाव चिन्ह कस्तो होला त? नम्बर 1 चुनाव चिन्ह के होला? पेट्रोल पम्पको चिन्ह। त्यो पार्टीले भन्ला हामी पेट्रोलियम पदार्थको मूल्य घटाउन एकदम पहल गर्छौँ र जनतालाई समयमै पेट्रोल दिन हामी एकदम गर्छौँ, पेट्रोल पम्प। अर्को चुनाव चिन्ह मिनरल वाटरको बोतल, नभए धाराको टुटी। समयमै हामी खानेपानीको व्यवस्था गर्छौँ। खानेपानी नभए अब सकभर पिउने पानीकै व्यवस्था गर्छौँ, नभए खानेपानीकै व्यवस्था गर्छौँ। खानेपानी भन्ने बुझ्नु भएन, पिउने पानी भने अलग पिएको पानी, खानेपानी भने अब यसो छेक्राहरू, लेउ, जराहरू यस्तो सबै मिसिएर आएको पानी। अर्को चुनाव चिन्ह होला, अर्को चुनाव चिन्ह होला मट्टेल भरिएको जर्किन। लाइन बस्नु पर्दैन, हामी मट्टेल समयमै दिन्छौँ। त्यो पार्टीको घोषणापत्रमा लेखिएको हुन्छ। र मलाई लाग्छ चुनाव चाहिँ त्यो पार्टीले जित्छ जसको चुनाव चिन्ह हुन्छ ग्यासको सिलिन्डर। हामी ग्यास समयमै उपलब्ध गराउँछौँ, ग्यास चिन्हमा भोट हाल्नुहोस्, समयमै ग्यास पाउनुहोस्।
राति 8 बजे नै मजा।
अबलाई भने लागौँ अर्को सनसनी खबरतिर। सनसनी खबर कसको? नेपालको एउटा त्यस्तो पार्टीको जसका शीर्षस्थ नेताहरू सबै रुन्छन्। ए माओवादी, ए माओवादी। हजुर, यो पार्टीका शीर्षस्थ नेताहरू सधैँ रुनुहुन्छ। प्रधानमन्त्री हुँदा कमरेड पुष्पकमल दाहाल रुनुभएको थियो खुल्ला मञ्चमा आएर। म खालि मेरो खाटको कुरा गर्छन्, म यति खाट लाखको खाटमा सुतेँ, यति लाखको गाडी चढ्यो भन्नु। मलाई त यता पहिलो संविधान सभा विघटन हुँदाखेरि नारायण काजी श्रेष्ठ रुनुभयो। अब कमरेड बाबुराम भट्टराई हुनुहुन्थ्यो, उहाँ पनि रुनु भएछ अस्ति। 20 वर्ष अगाडि जस्तो अवस्थामा आएको थिएँ, अहिले फेरि त्यही अवस्थामा फर्किँदैछु, म गाउँ जाँदैछु भन्नु। ब्याग दुब्ला भनेर स्यालले हेप्न खोज्दैछ। अरे बाघै हेर्नु स्यालले कहिले पनि के गर्न सक्दैन भन्ने होइन, जनावरहरूको चर्चा गर्दा किन जङ्गली जनावरहरूकै चर्चा हुन्छ? बाघ, स्याल, घरपालुवा जनावरहरूको नि चर्चा गरौँ न कि कसो? बेला बेलामा उहाँहरू यो प्रशिक्षण दिने भन्नुहुन्छ, बन्द प्रशिक्षण, तालिम, कार्यकर्ताहरूलाई तालिम भन्नुहुन्छ। वास्तवमा यो तालिम र प्रशिक्षणमा के सिकाइन्छ भनेर म सोच्थेँ सोच्थेँ सोच्थेँ, तर आज थाहा पाएँ यो तालिम र प्रशिक्षणमा रुन सिकाइँदो रहेछ। अब यसरी नै सबै कार्यकर्ताहरूलाई पनि रुन सिकाउनुहुन्छ होला उहाँहरूले, जति सिकाउनु भयो सिकाउनु, अब चाहिँ रुन सिकाउनुहुन्छ र ठुलो ठुलो घटना केही घट्यो कि रोइदिइहाल्ने ट्रेनिङमा सिकाउनुहुन्छ होला। पहिला पहिला लडाकु हुँदा त गर्थ्यो, फरवर्ड गर्छ, टक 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 हिँड्थ्यो होला, अब त स्टार्ट गर्ने होला। ओके।
राति 8 बजे नै मजा।
अर्को सनसनी खबर कमरेड प्रचण्डको। कमरेड प्रचण्डले पनि भाषण गर्दाखेरि भन्नुभएछ, मुनि मेरो टाउको फुटाउनुहोस्, म रगत बगाउन तयार छु, टाउको फुटोस् मेरो टाउकोबाट रगत बगोस्, महान नेपाली जनताका लागि म त्यति गर्न तयार छु। टाउकै फुटोस्, रगतै बगोस्। सिरियस हुने कि हाँस्ने यो थाहै हुन्न क्या यस्तो खबरहरू। अब आजकल उहाँ प्र्याक्टिस गर्न लाग्नु भएको छ अरे। मैले आन्दोलनमा हेर्नुहोस्, तपाईँहरूले मेरै टाउको फुटाउनुहोस्, अनि मेरै टाउको फुटाउनुहोस्, म देखाउन चाहन्छु कि म कति चाहिँ त्याग गर्न सक्छु भनेर। बरु अहिले प्र्याक्टिस गरौँ, मैले टाउको कसरी फुटाउने, मैले यसरी फुट्दैन।
यसरी पनि फुट्दैन। लाठी ल्याउनु त, लाठीले प्र्याक्टिस गरौँ कि।
राति 8 बजे नै मजा।
आजको लागि मैले बोल्ने क्रम यति नै। ग्यास पायो भने खबर गर्नु होला, म चाहिँ गएँ ल, नमस्कार।
राति 8 बजे नै मजा।